हरिः ॐ श्री परमात्मने नमः। आज हामी श्रीमद्भगवद्गीताको चतुर्थ अध्यायको छैटौं श्लोक वाचन तथा श्रवण गर्न गइराखेका छौँ। आदरणीय गीता प्रेमीजनहरू, हजुरहरू गीताका एकदमै महत्त्वपूर्ण श्लोकहरू को रसपान या आनन्द लिइरहनु भएको छ। यहाँहरूले गीताका पुस्तक खोलेर त्यसलाई वाचन गर्दै सुन्दै यदि यो चाहिँ अभ्यास गर्यौँ भने निस्सन्देह हामी एउटा परिवर्तित स्थितिमा आफूलाई पाउनेछौँ। श्रीकृष्ण भगवान अजन्म हुन्, अविनाशी हुन्, महेश्वर हुन्, परमेश्वर हुन्। त्यही कुरा यहाँनिर प्रष्ट पार्दै हुनुहुन्छ। श्रीकृष्ण भगवान सानोभन्दा सानो पनि बन्न सक्नुहुन्छ र ठुलोभन्दा पनि ठुलो पनि। अर्जुनका सारथी बन्नुभएको छ। यहाँ कल्पना गर्नुहोस् उहाँको महिमा बुझ्नलाई, एउटा साधारण मान्छेको सारथी बनेर उहाँलाई चाहिँ यो दिव्य गीता ज्ञान दिइरहनु भएको छ। यसले के देखाउँछ? उहाँ महान हुनुहुन्छ, उहाँ सम्पूर्णलाई समान देख्नुहुन्छ। अर्जुन मात्र उहाँको प्रिय होइन, तपाईँ हामी सबै प्रिय हौँ। त यो श्लोक यस प्रकार छ। अजः अपि सन् अव्ययात्मा भूतानाम् ईश्वरो अपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवामि आत्ममायया। म अजन्म हुँ, म जन्मदैन। म अव्ययात्मा अविनाशी हुँ र म भूतानाम ईश्वरो अपि सन्, म सम्पूर्ण भूत भनेको प्राणीहरूको ईश्वर पनि हुँ। प्रष्ट तीनटा उदाहरण। त्यसपछि दोस्रो लाइनमा उहाँले भन्नुभयो प्रकृतिम स्वाम अधिष्ठाय सम्भवामि आत्ममायया। प्रकृति, प्रकृति मायारूपी प्रकृति, स्वाम अधिष्ठाय स्वयंको आफ्नो अधीनमा, वशमा, नियन्त्रणमा राखेर सम्भवामि आत्ममायया, आत्ममाया माया रूपी उसमा चाहिने जो आत्मस्वरूप दिव्य स्वरूपमा सम्भवामि भनेको म प्रकट हुन्छु योग मायाद्वारा। योग माया भनेको तिनको एउटा शक्ति। त यहाँनिर श्रीकृष्णलाई हामी सामान्य सोच्ने प्रयास नगरौँ आदरणीय मित्रहरू। श्रीकृष्ण भगवान हामी जस्तै जन्मनु भएको हो भनेर नसोच्नुहोस्। श्रीकृष्ण भगवानले जब जेलमा बसेकी देवकी माताको गर्भबाट जन्मनुभन्दा अगाडि नै उहाँले, त्यो त एउटा लीला थियो, सुदर्शन चक्र गदा पद्म रूपी सुन्दर स्वरूप देखाइसकेर देवकी आमालाई चाहिँ नि आश्चर्यमा पारिसकेका थियो। श्रीकृष्ण भगवान विविध खालका तपाईले देख्नु भएको छ, सानो बच्चादेखि युवामा किशोर हुँदै चाहिँ नि बढ्दै जान्छन्, तर बुढा कहिले भएका छैनन्। उनको शक्तिमा चाहिँ नि कहिले कमी आएको छैन। हामी के हुन्छौँ, सानो उसबाट बढ्दा बढ्दा जरा भएर मर्छौँ। सानो छँदा कम शक्ति थियो, बीचमा ताकत आयो, अनि अन्तमा चाहिँ नि मर्ने बेला पनि कमजोर हुन्छौँ। तर भगवान श्रीकृष्ण त्यसो हुँदैन। उहाँको चमत्कारिक कुराहरू यदि तपाईँ अलिकति पनि त्यसप्रति चासो राख्नुहुन्छ भने मात्र 6 दिनको उमेरको अवस्थामा उहाँले पुतना जस्तै विशाल 2.5 योजनकी विष चाहिने स्तनमा भरेर त्यसलाई सिद्ध्याउनको लागि योजना बनाएर आएकी पुतनालाई सानो शिशुले कसरी मार्नुभयो? Imagine that what power does Lord Krishna keeps in him. त्यसै गरी शकटासुरलाई 3 महिनाको अवस्थामा मार्नुभयो। 5 वर्षको अवस्थामा चाहिँ नि उनले अघासुरलाई मार्यो र 7 वर्षको उमेरमा त एउटा औँलामा चाहिँ नि उहाँले पर्वतलाई नै उठाइदिनु भयो, गोवर्धन पर्वत, र सम्पूर्णको रक्षा गर्नुभयो। त्यो इन्द्रको वर्षातको चाहिने प्रकोप जो थियो त्यति बेला। यी कुराहरू प्रमाणका रूपमा छन्। What potent, what intelligence, what energy Lord Krishna keeps in him. त्यही भएर श्रीकृष्ण भगवान अरूहरू जन्मन्छन्, हुर्कन्छन् अनि उमेर आएपछि मर्छन्, तर श्रीकृष्ण भगवान त्यसो होइन। उहाँ प्रकट हुनुहुन्छ र अन्तर्ध्यान हुनुहुन्छ। मार्चिसको तिल्लीमा जब आगो लुकेको हुन्छ त्यसलाई चलायो भनेपछि उसले दुईटा काम गर्छ। एउटा उज्यालो प्रकाश दिन्छ, दोस्रो पोल्ने या न्यानो दिने काम गर्छ, खाना पकाउने होस् या चिसोबाट बचाउने। तर जबसम्म ऊ चाहिने देखिँदैन त ऊ अन्तर्ध्यान हुन्छ। त्यसै प्रकार श्रीकृष्ण भगवान पनि बुढो हुनुहुन्न, रोगी हुनुहुन्न, उहाँ सधैँ हुनुहुन्छ। यही कुरालाई यो श्लोकले भन्न खोजेको छ। यस्ता खालका थुप्रै श्लोकहरू हामी अगाडि पढ्नेछौँ, सुन्नेछौँ, बुझ्नेछौँ। जय श्री कृष्ण।